Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali Congress पर्वतले मध्य पहाडी लोकमार्गको काम तीव्र पार्न ध्यान आकर्षण गराएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको पर्वत खण्डको काम 2 महिनादेखि ठप्प भएपछि जिल्ला प्रशासन कार्यालयमा ध्यान आकर्षण गराएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य अर्जुन प्रसाद जोशीको नेतृत्वमा पुगेको टोलीले आयोजना र ठेकेदार कम्पनीलाई ध्यान आकर्षण गराएको हो। नेता जोशीले सडकमा खाल्टाखुल्टी भएका कारण सुत्केरी बिरामीलाई लैजान समेत असहज हुने र यात्रा पनि जोखिमपूर्ण भएको भन्दै तत्काल निर्माण कार्य सुरु गर्न आग्रह गरेका हुन्। राज्यको तर्फबाट नागरिकको तर्फबाट केही अवरोध भए सहजीकरण गर्न कांग्रेस तयार रहेको जानकारी गराउँदै पर्वत खण्डमा काम तीव्र बनाउन आग्रह गरे।
पर्वत खण्ड एकदम राम्रो खण्ड पनि छ।
त्यस्तो अवरोध भएको भए हामी कहाँ पनि आउनु पर्थ्यो।
छैन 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 छैन।
किन एउटा जनप्रतिनिधिको नाताले तपाईँको चाहिँ ठेका समयमा म्याद सकिएको भए, कतैबाट भुक्तानी नभएको भए, प्रशासनबाट अवरोध भयो अथवा नागरिकबाट अवरोध भएको अवस्था हो भने हामी कहाँ पनि यो कुरो कहीँ न कहीँबाट आउँथ्यो। कहीँ कतैबाट आएको छैन अवरोध, तपाईँ कहाँ भएको छैन र तपाईँका आफ्ना कारणले मात्र यो चाहिँ यो रोकिएको छ।
होइन, यो भयो।
अब यो ठेक्का कसले लिएको छ भन्नेसँग हामीलाई सरकार राख्दैन होइन। होला ठेक्काको चाहिँ मेन चाहिँ कन्ट्र्याक्टर मेरै साथी होला, अब जीवजी मेरै साथी हो, तर मेरो साथी हुँदाखेरि पनि साथीको सम्बन्ध मेरो आफ्नो ठाउँमा छ। म त जिल्लाका प्रति अकाउन्टेबल छु नि, म त जिल्लाका प्रति जिम्मेवार छु नि। त्यसले गर्दाखेरि अहिले आज तपाईँले भन्नुभयो, म हिजो बेलुकी पनि त्योबाट आएको छु, हिजो बेलुकी पनि गएर आएको छु, हिजो बेलुकीसम्म पनि काममा त्यस्तो केही देखिएको छैन।
होइन, छ, नालाको काम
अब सबभन्दा समस्या के छ भने यतातिर त म गएको छैन, सेठ साहबले यतातिर अलिकति के हो कि जस्तो कुरा गर्नुभएको थियो, यता गएको छैन। अब मेन समस्या पर्वतबाट चाहिँ यो कास्कीको सिमानासम्म यही थियो काम चाहिँ फेरि कास्कीमा त्यस्तो राम्रोसँग भइराखेको छ, कास्कीमा देखिरहनु भएको छ।
कुन कुन ठाउँमा सुरु गर्नुभयो भन न।
म्याथ पनि एउटै होला होइन, एउटै होला, 77 कार्तिकमा सक्नुपर्ने होला उनीहरूले पनि, त्यो हिसाबले भएको छ।
एउटा
अब तपाईँले 77 कार्तिकमा सक्छु भन्नु होला 55, अब त्यो बढी तपाईँहरूले जान्नु होला। र मलाई यही हिसाबको यही गति हो भने तपाईँले 77 कार्तिकमा सक्नुहुन्न हेर्नुहोस्, किनभने सकिएला जस्तो लाग्दैन। अब फेरि अब यहाँ धेरै कुरो छ, नसकिँदाखेरि जानी बुझिकन नसक्ने पनि एउटा प्रयत्न हुन्छ। त्यो धेरै कुराहरू उसका टेक्निकलिटिज तपाईँहरूले जान्नु भएको छ, किन जानी बुझिकन सक्नुहुन्न भन्ने कुरो। तर हामीलाई यी सबै कुरोसँग छैन, सरकारसँग तपाईँले पेनाल्टी क्लेम गर्नुहोस्, यसलाई भेरिएसन चाहिँ क्लेम गर्नुहोस्, के के क्लेम गर्नु गर्नुहोस्, हामीलाई चाहिँ सरकार छैन। हामीको सरकार भनेको यो बाटो यो चाहिँ गाडी यात्रा गर्न भएन। कमसेकम तपाईँले खाल्टी खुल्टी पुर्दिए भए पनि जनतालाई चाहिँ एम्बुलेन्स जान्छ हेर्नुहोस् त, बिरामीहरू जान्छन्, ट्याक्सीमा गइरहेका हुन्छन्, वृद्धहरू हुन्छन्, बाटोहरूको हालत हेर्नुहोस् त।
हिजो सुत्केरी बाटामा महिलाहरू सुत्केरी बाटामा भए त्यो हल्ला आउँछ।
त्यसैले गर्दाखेरि यो सुत्केरी महिलाहरू जान्छन् बाटोमा चाहिँ सुत्केरी होला, त्यसले यो खालको अवस्था भएको हुनाले अब एउटा जनप्रतिनिधिका नाताले हाम्रो पनि जिम्मेवारी हुन्छ मुलुकका प्रति, जनताका प्रति, तपाईँका प्रति पनि हो है। फेरि तपाईँलाई कहीँ अप्ठ्यारो, प्रशासनबाट कहीँ अप्ठ्यारो भएको छ, सरकारबाट कहीँ अप्ठ्यारो भएको छ, कार्यालयबाट कहीँ अप्ठ्यारो भएको छ, त्यहाँ हामी सहयोग गर्छौँ तपाईँलाई। कति ठेकेदारहरूले चाहिँ म्याद सकिएको ठेकेदारहरू हामी कहाँ आउनुहुन्छ, हामीले चाहिँ सचिवलाई भनेर म्याद थपाइदिएका छौँ। तपाईँहरूका भुक्तानी केही पनि नआएको हुनाले समस्या सरकारको पनि देखिएन, प्रशासन नागरिकको देखिएन, तपाईँहरूको देखियो। त्यसैले अब यसलाई चाहिँ हामीले पहिलोपटक हामी आएका छौँ, यो हुन त धेरै पटक उहाँहरूले आफ्नो लेभलबाट प्रयत्न गएको होला, मलाई चाहिँ संस्थागत रूपमा हामी पहिलोपटक आएका छौँ। अब भइराखेको छ होला, भइराखेको छ। अब एउटा कारण यो पनि होला, के पनि हो भने अलिक ढिलो भएको कारण यो मानवीय स्वभाव, जीवजी हुनुहुन्छ, ठिक भइहाल्ला नि भन्ने पनि भयो होला है साथीहरूको। त अब त्यसरी हामी चाहिँ कुरो छैन। अब तपाईँले एकदम क्याटेगोरिकल्ली अब यी बाटोहरूलाई कमसेकम यो राम्रोसँग हिँड्ने गराउनु पऱ्यो। सक्ने कुरोमा तपाईँ 77 कार्तिकसम्म म्याद छ, अब हामीले सक्नुहोस् भन्ने कुरै आएन। तपाईँको म्यादसम्मका लागि तपाईँले त्यो अधिकार छ, तपाईँले त्यो एडभान्टेज तपाईँले पाउनुहुन्छ। तर यो बिचमा पनि कमसेकम यो बाटोलाई टार्गेट गर्नु त हुनै पर्यो।
टार्गेट अनुसार हुन्छ।
अब 77सम्म तपाईँले भन्नु होला होइन, 77
त्यो त कम्प्लेसन टाइम भयो नि, त्यो त कम्प्लेसन।
सकिँदैन।
सक्ने हो, भदौसम्म पनि सक्छु भन्नु होला। अब म्याद त छ 2 महिना अझै पनि, फेरि त्यसले कानुनी रूपमा तपाईँले बाध्य पार्न सक्दैन त्यो हिसाबले। तर मैले देखेसम्म आजका यो मेरो लामो अनुभव, यस्ता ठेकेदारहरूसँग आयोजनाहरूसँगको 20-25 वर्षको अनुभवले तपाईँको चालले सक्नुहुन्न।
पिच गर्न त उ गर्न त धेरै।
ठिक छ, अब मैले सक्नुहुन्न भन्नुभन्दा पनि सक्नुहोस्, मेरो शुभकामना छ, सक्दाखेरि तपाईँलाई फाइदा हुन्छ। अब कति बेला फेरि नसक्दा पनि फाइदा हुँदो रहेछ फेरि यो त।
मध्य पहाडी लोकमार्ग कास्की नयाँपुलदेखि पर्वत मालडुङ्गासम्मको निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी लामा कन्स्ट्रक्सनका प्रतिनिधि गोविन्द भूषालले आफूहरूले काम सुरु गर्ने बताएका छन्। उनले आफू विदेश भ्रमणमा रहेको र कर्मचारी पनि नभएकाले काम रोकिएको बताउँदै तोकिएकै समयमा काम सम्पन्न गर्ने गरी अगाडि बढ्ने बताए।
नालाको काम अलिकति बाँकी छ र मेन यो बजार एरियामा रिलोकेसनको कामले गर्दाखेरि बजार पनि पहिले गर्ने भनेर धेरै गुनासो आयो। पहिलेको सिडिओ साहबहरू हुँदाखेरि पनि यो खरियाको एरियामै बस्छु, त्यहीँबाट काटिन थालेँ, काम भइहाल्ला, रिलोकेसन भइहाल्छ होला भन्ने हिसाबले पछि विद्युतको पनि टुङ्गो लागेन, खानेपानीको पनि टुङ्गो लागेन। अहिले खानेपानीको लागि मध्य पहाडी सडक आयोजनाले ल तिमी यो शीर्षकबाट काम गर भनेर चिठी दिनुभएको छ। अब त्यो पनि मैले यो हप्तामा काम सुरु गराउँछु। र विद्युतको काम हिजो सम्भवतः हिजो टेन्डर खोले अरे भन्ने सुनेको छु मैले। उनीहरूले सबैतिरको, अब यहाँको होला, बागलुङको होला अथवा कास्कीतिरको होला, सबैतिरको कहाँ कहाँको पोलहरू रिलोकेट गर्ने भन्ने हिसाबको कुरो थियो।
आफ्नो कुरो अब कहिले सुरु गर्नुभयो, कहिले अब यसको कदम छ भने।
अनि त्यसपछि गएर हामीले माघदेखिबाट अलिकति प्रोग्रेसमा अलिक कम कम आउनु थाल्यो। अब त्यो अलिकति आन्तरिक समस्याहरू पनि भयो होलान् होइन। अनि वैशाखसम्म पनि राम्रै अलिकति जुन प्लान नै अनुसार त काम गर्न सकिएको थिएन र पनि हामी एक आधा पर्सेन्टको ल्यागिङमा थियौँ, प्रोग्रेस मिट गरिरहेको थियो। र जेठमा आउँदाखेरि हामी झन्डै झन्डै 55% प्रोग्रेस हाम्रो भएको छ, अहिले पनि छ। अब जेठदेखिबाट असार महिना पनि हामीले खासै काम गरेनौँ। साउन महिना त ठ्याक्कै सिडिओ साहबले भनिहाल्नुभयो आउट अफ कन्ट्याक्ट जस्तो, म बाहिर पनि गएको थिएँ बङ्गलादेशतिर, त्यसले पनि होला। अनि उसबाट भदौ 1 गतेदेखिबाट म आएको त अस्ति 25 गते, साउनको 25।
मध्य पहाडी लोकमार्ग आयोजना कार्यालय पर्वतका लेखा अधिकृत रामचन्द्र सुवेदीले कामको प्रगति आफूहरूलाई चित्त नबुझेको बताए। अहिलेसम्म 70% काम सम्पन्न हुनुपर्ने थियो, तर त्यो हुन सकेको
ठिक हो। मेन कुरा के भयो भने उहाँले भने चाहिँ भत्काउन जुन सुरु गर्नुभयो अनि त्यो भत्काउने धेरै भत्क्यो, त्यो चाहिँ व्यवस्थापन भएन, त्यसले गर्दा समस्या आयो। अब हामीले धेरैपल्ट उहाँलाई ताकेता गऱ्यौँ। अब अहिले काम गर्न सुरु गर्नुभएको छ, टाइम पनि छ, अब होला भन्नुपर्छ। कुरा आएको थियो कार्यालयले पेमेन्ट नदिएको कारणले काममा डिस्टर्बेसन भयो भन्ने कुरा थियो, त्यो चाहिँ होइन, पेमेन्ट चाहिँ टाइममा भएको छ, त्यो समस्या चाहिँ छैन।
होइन होइन, त्यो कहाँबाट निस्क्यो?
छैन, उनले भने। मध्य पहाडी लोकमार्गको पर्वत खण्ड अन्तर्गत कास्की नयाँपुलदेखि पर्वत मालडुङ्गासम्मको झन्डै 24 किलोमिटर सडक खण्ड पर्दछ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो सडक खण्डको काम 45% सम्पन्न भएको छ। आयोजनाको सम्झौता अवधि 2077 कार्तिक मसान्तसम्म रहेको छ। लामा कन्स्ट्रक्सन प्रणालीले 83 करोड 98 लाख रुपियाँमा पर्वत खण्ड स्तरोन्नतिको कामको ठेक्का लिएको कार्यालयले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.